भने नि काममा चाहिँ मलाई म जे नि गर्न सक्छु, त्यस कारणले गर्दा म काममा अहिले इन्जोय चाहिँ गरिरहेको छु। काम सकेपछि
तपाईँको रगतमा कलाकारिता छ। मैले एउटा के सुनेको छु भने यो सुटिङकै दौरानमा तपाईँको एकदम ठुलो एक्सिडेन्ट भएको थियो अरे। त्यो एक्सिडेन्टको टाइममा पनि तपाईँ सुटिङमै जानुभयो अरे र त्यही आफ्नो प्रपर निको नहुँदाखेरि पनि त्यो सुटिङमा तपाईँको त मैले पनि अहिले ख्याल गरेँ क्या, त्यो देखिन्छ तपाईँका दागहरू खतहरू होइन, यसलाई कसरी लिनुहुन्छ यो सुटिङ उसलाई चाहिँ?
यो चाहिँ यहाँ यस्तो छ होइन, यो चाहिँ के भयो भने म सुटिङकै दौरानमा म जुटेको सुटिङमा थिएँ, अनि म चाहिँ ससुराली जाँदै थिएँ लमजुङमा, माथिल्लो घरको एउटा स्कुटी लिएर। अनि बाटोमा एक अचानक राति चाहिँ बाघ भेट्यो कि, म यस्तो टर्निङ गर्दै थिएँ, ठ्याक्कै बाघ भेट्यो। म एकदमै आत्तिएर आ गरेर गरेपछि त्यो लाइटले गर्दा बाघले मलाई आक्रमण त गरेन होइन, तर म कराएपछि बाघ त भाग्यो। त्यसपछि म डराएर एकैचोटि उता जाँदाखेरि ठुलै लडेँ म, लगभग मेरो घोडाहरूमा खुट्टा सबै यतातिर सबै चोट भयो।
अहिले पनि चोट छ।
तर अनि म आएँ, आएपछि बस्नै पाइनँ, म फेरि खन्च्याङ खन्च्याङ गर्दै मैले एक महिनासम्म त त्यो किचनको चप्पल लाएर हिँडेँ, जुत्ता लाउनै मिल्थेन। अनि अलिक घोडामा त अझै राम्रोसँग निसो भएको छैन, तर मलाई त्यही भने मैले म काममा चाहिँ म जे नि गर्न सक्छु।
त्यो अवस्थामा छ नि, जस्तो अब यो कलाकारिता मैले अघि भनिहालेँ, रगतमै कलाकारिता छ नि तपाईँको, र त यो लेभलमा हुनुहुन्छ। त्यो अवस्थामा चाहिँ घरमा गएर श्रीमतीसँग होइन, भाउजूसँग चाहिँ भाउजूको त्यो बनाएको कुराहरू खाउँ अथवा उहाँसँग स्पेन्ड गरौँ, त्यो क्षणले चाहिँ उ गरौँ भन्ने चाहिँ लागेन?
यस्तो छ अहिले के छ भने मलाई जे मनपर्छ नि, जस्तो मलाई लट्टे भात होइन, सुकुटी, त्यसपछि के अरे सेलरोटीहरू पाक्नु साथ पङ्गले मलाई तिमी कहाँ हो, त्यहाँ छौ कि त्यहाँ छौ, कहाँ छौ, कहाँ पठाउँ, उसले वहीँ पठाइदिन्छ।
ए।
अनि म त्यहीँ खान्छु, पठाइदिन्छु, म त्यहीँ खान्छु।